ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराणपुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादाद् देवेशि कथा पूर्ण भवेन्मम। समस्त श्रोतृवृन्द, हामी नित्यप्रति श्री स्वस्थानी परमेश्वरीको व्रतकथालाई श्रवण गर्ने क्रममा आज पनि पुनः उपस्थित भइसकेका छौँ। यहाँहरू सबैलाई स्वागत गर्दै आउनुहोस्, हामी यस युट्युब च्यानलका माध्यमबाट यहाँहरूलाई नित्यप्रति श्री स्वस्थानी परमेश्वरीको व्रतकथालाई श्रवण गराउने क्रममा आज 15औं अध्यायको कथालाई लिएर म आफ्नो च्यानलका माध्यमबाट उपस्थित भइसकेको छु। आउनुहोस्, अब हामी आनन्दपूर्वक यस कथालाई हामी श्रवण गर्नेछौँ। पञ्चदशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्ता निस्केका मयलले मूर्ति बनाई आफ्नो मातृत्व शक्तिद्वारा प्राणभरि द्वारमा राखी छाडिन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र क्रोधको आवेगमा आएर महादेवले त्यसको शिर छेदन गरी भित्र जानुभयो। तब पार्वतीले महादेवसित द्वारमा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त शिर छेदन गरिआए भनी भन्नुभयो। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अति करुणा गरी पुत्र भावले शोक गर्न लाग्नुभयो। त्यो देखि महादेवले, हे पार्वती, मैले चाल पाइन र त्यसो गरेँ, जिलाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई बोलाई, हे गणहरू हो, चारै दिशातिर गई जे फेला पार्छौ त्यसको शिर तिमीहरूले लिएर आओ भनी अराउनु भयो र चन्द्रबाण सुम्पी पठाउनु भयो। गणहरूले हवस् भनी चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि मत्ता हात्ती फेला पारे र श्री महादेवका आज्ञाले गणहरूले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको शिर छेदन गरिदियो। त्यो हात्ती सेतो पर्वत जस्तो अति उच्च थियो। यस्तो हात्तीको शिर लगी महादेवका सामुन्ने राखिदिएर हामीले यहीँ पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको धडमा जोडी जिलाइदिनु भयो। त्यो मूर्ति गणेश नाउँ भएर पार्वतीको पुत्र भइरह्यो। तहाँ उपरान्त महादेव पार्वतीसित भोलि भित्रै मात्र रहन लागे र इन्द्रले अग्निलाई डाकी, हे अग्नि, महादेव त पार्वतीसित दैनिकी व्यवहारमा मात्र भुल्न थाल्नुभयो, जसका कारण बाहिरी लौकिक दुनियाँको सञ्चालनमा केही कठिनाई देखा पर्न थाल्यो। बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी रक्षा होला? यस अर्थले तिमी गई महादेवलाई बाहिर ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा पुगी भित्र जान लाग्दा द्वारपालेले जान दिएनन् र वायु स्वरूप भई सानो प्वालबाट भित्र पसे। भिक्षुको रूप भई श्री महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा जानुभयो। त्यस्ता तरहसँग आएका अग्निलाई महादेवले देख्नुभयो र क्रुद्ध भई भस्म गर्न लाग्दा जगन्माता पार्वतीलाई करुणा लागि, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु हुँदैन, नजानिकन आयो केही दिउँ र जाओस् भनिन्। तब महादेवले हातमा आफ्नो शक्ति, अमोघ शक्तिलाई प्रदान गर्नुभयो। अग्निले त्यो शक्तिलाई पाई मुखमा हाली निली बाहिर आए। महादेवको त्यस शक्तिलाई निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुश वनमा उगेली आए। त्यो शक्ति आगो बल्दा झैँ बलिरहेको थियो। सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गरी फर्कदा त्यो देखेर कसले आगो बाली गएछ, ताप्न जाउँ भनी एउटीले भनिन् र अर्कीले अर्काले बालेको आगो ताप्नु ठिक हुँदैन भनी गइनन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटी ऋषि पत्नीलाई गर्व रह्यो र ऋषिहरूले चाल पाएर तिमीहरूलाई कसको कसो गरी गर्व रह्यो भनी सोधपुछ गरे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। तब ऋषिहरू क्रुद्ध भई उनीहरूलाई श्राप दिए। ऋषि पत्नीहरू गङ्गामा गई त्यो शक्तिलाई उगेली आकाशमा गई षट्कृतिका तारा भइरहँदा भए। त्यस शक्तिदेखि षट्मुख कुमार उत्पत्ति भएर गङ्गाका पुत्र भई श्री महादेवका साथमा रहे। तहाँपछि एक दिन गणेश र कुमारका बीचमा आफूमा म ठुलो भन्ने भावना जागृत भएको महसुस गरी महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमी दुवै भाइ गई सुमेरु पर्वतलाई परिक्रमा गरी आऊ, जो अघि होला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्कालै उठी मयूरमा सवार भई सुमेरु परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसो भएका ठाउँमा गए। चिन्ताले आकुल भएका गणेशलाई मुसोले देख्यो र सोध्न लाग्यो, हे विनायक, आज किन यस्तो अँध्यारो मुख गरी आउनुभयो भन्दा गणेशले सुमेरु परिक्रमा गरी आउनु भनी पिताजीले आज्ञा गरेका कुरा र कुमार मयूरमा सवार भई सुमेरु पर्वत परिक्रमा गर्न गएको वृत्तान्त सबै भन्न लाग्नुभयो। अब म कसो गरौँ त, यस्तो सानो म यस्तो ठुलो पेट, ठुलो सुँड, भारी भएको सुँडे म त मलाई सवार गराई फुर्तीसित लैजान पनि सक्दैनस्, अब कसो गर्ने हो भन्ने गणेशका वचन सुनि मुसाले भन्दछन्, हे गणेशजी, तपाईलाई म जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीन जना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पनि तपाईँ, असुमेरु पनि तपाईँ, सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेरा परिक्रमा गरी दण्डवत गर्नुहोस्। सुमेरु भनेका तिनै हुन्, तपाईलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशले ठिक कुरा भनेस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पनि तपाईँ, असुमेरु पनि तपाईँ, अरू सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेरा परिक्रमा गरी दण्डवत गर्नुभयो। तब महादेव खुसी भई, हे बुद्धिमन्त गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसै केही काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको कार्य असिद्ध होस् भनी वरदान दिनुभयो। यता सुमेरु परिक्रमा गर्न गएका कुमार भने धेरै दिन बित्ता पनि आइपुगेनन् र गङ्गाले महादेवसँग भनिन्, हे ईश्वर, हजुरले गणेशलाई वरदान दिनुभयो, तर मेरो पुत्र कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि महादेवले आज्ञा गर्नुभयो, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्ला। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनै, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार पनि टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेवका छेउ गई साष्टाङ्ग दण्डवत गरी, हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा तिम्रो पूजा गरे सिद्धि होस्, तिम्रो पूजा नगरे सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि कसरी त्यो राज्यलाई प्राप्त गरे, यो सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिका वचन सुनि कुमार आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरा तारकासुर दैत्य दुग्ध प्रवास नामक तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनसुबा हुँदा तारकासुरले पेची मुनिसित सोध्यो र भन्यो, हे मुनीश्वर, तपाईले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै इच्छा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, त तपस्या गर्ने भए यो दुग्धा नामक तीर्थका सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिका वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरा तपस्यादेखि म सन्तोष भएँ, वरदान माग भनी आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्। जसले मेरो शिर भैँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र समेत दिएर ब्रह्मा अन्तर्ध्यान भए। तारकासुर दैत्य बलवान भई सबलाई तृण बराबर मानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटि कोटि दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखी 33 कोटि देवता जम्मा गरी आआफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवताको र दैत्यको घोर युद्ध भयो। युद्ध हुँदा देवताहरूले तारकासुरका सेना कोटि कोटि नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरु, देवताले हाम्रा सेना दैत्य कोटि कोटि नाश गरिदिए, तपाईले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी जलसेचन गरिदिए। तब मरेका सकल दैत्य बाँची फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्रले हानी अनेक तरहसँग युद्ध गर्दा गर्दा 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवै तर्फका कोटि कोटि सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने, देवताहरू भने मरेको मरे हुने हुँदा देवराज इन्द्र समेत सकल हार मानी तहाँदेखि भागी आफ्ना गुरु बृहस्पतिका समीप गई सब वृत्तान्त सुनाए। यस्ता किसिमका इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो संग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 10,000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेकाले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवका शरणमा जाओ भनी भन्दा तहाँदेखि देवताहरू मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइराखेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती ल्याउँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्। तिनले हाम्रा शत्रु भएका तारकासुरको नाश गरिदिन्छन्। महादेवसँग गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गरी बक्सिनुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि देवताका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवताहरू हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मारिदिन्छन्। सम्पूर्ण देवता यक्ष गन्धर्व कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाओ, म पनि आउला। यति महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनेर 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनु दिई प्रस्थान गराए। तब गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्ना वाहन मुसोसँग गई भने, हे मुसो, मलाई वरदान दिएको आजै अन्यथा गरे। यति गणेशले आज्ञा गरेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भने गई प्रस्थान सारी राखेको पिनाक धनुको ताँदो काटी आयो। त्यो देखि इन्द्रादि देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाओ भनी आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन 4 कोशपछि हटाइदियो। त्यो देखि कुमार क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेडी 4 योजन 16 कोशपछि हटाइदिए। तब तारकासुर क्रुद्ध भई खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खिची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। तारकासुरको वध यस्तो समयमा हुन पुग्यो कि दिनभरि युद्ध हुँदा हुँदा दिनको सूर्य अस्ताई रातका तारा नउदाउँदै तारकासुर दैत्यको शिर काटिदिए। त्यो देखि महादेव चाँडै गई तारकासुरको शिर भैँमा पर्न नपाई बिचैमा समात्नुभयो। गिड शरीर भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागी आफ्ना प्राणको रक्षा गरे। तहाँ उपरान्त श्री महादेव वृषभमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच प्रमथगण सहित भई सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी गुण कीर्तन गरिएका कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तहाँ उपरान्त इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईका कृपाले शत्रु संहार गरी अमरावती हातमा लियौं। अब आज्ञा भए अमरावती जाँदा हौं। यति इन्द्रका वचन सुनि महादेवले तिम्रो राज्य अकण्टक अटल हवस् भनी विदा दिएर इन्द्र महादेवलाई साष्टाङ्ग प्रणाम गरी 33 कोटी देवता समेत भई अमरावतीमा गई आनन्दले राज्य गरिरहे। हे अगस्त्य मुनि, तारकासुर दैत्यलाई मारेको यो 15औं अध्याय जसले सुन्ला, सुनाउला वा पाठ गर्ला त्यसले हरिएको वस्तु, हरण भएको वस्तु प्राप्त गर्नेछ भने चोरिन लागेका क्रियाकलापहरूबाट पनि बचाउन पनि सहयोग मिल्नेछ भनेर यसरी यो 15औं अध्यायको कथामा वर्णन गरियो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे कुमार विजय इन्द्र राज्य लाभो नाम पञ्चदशोत्सवः। हरये नमः। यसरी हामीले नित्यप्रति श्री स्वस्थानी परमेश्वरीको व्रतकथालाई श्रवण गरिरहेका छौँ र यहाँहरूले पनि यो कथालाई श्रवण गरेर यस मेरो मनोज खतिवडा युट्युब च्यानललाई सब्सक्राइब गरिरहनु भएको छ, स्नेह प्रदान गरिरहनु भएको छ, हौसला ऊर्जा प्रदान गरिरहनु भएको छ। यसरी नै निरन्तर रूपमा यो हौसला हजुरहरूले प्रदान गरिरहनु भयो भने अवश्य पनि हजुरहरूलाई अन्यान्य चिजहरू पनि श्रवण गराउने इच्छा जागृत भइरहन्छ र हजुरहरू सबै सबै धन्यवादका पात्र हुनुहुन्छ। यस च्यानललाई स्नेह गरेर हजुरहरूले सब्सक्राइब पनि गरिरहनु भएको छ र यसै गरी निरन्तर रूपमा यहाँहरूको साथ, सहयोग र सपोर्टको अपेक्षा गर्दै श्री स्वस्थानी परमेश्वरी व्रतकथा अन्तर्गत रहेर हामीले 15औं अध्यायको कथालाई श्रवण गरिसकेका छौँ। भोलि पुनः हामी 16औं अध्यायमा के कस्ता कथाहरू रहेका छन् यी विषयमा चर्चा अवश्य पनि यहाँहरूका सामुन्ने गर्दै यहाँहरूको दिन मङ्गलमय बनोस्, शुभ बनोस्। यहाँहरूका सद्विचारहरू श्री स्वस्थानी परमेश्वरी भगवतीका कृपा प्रसादद्वारा सबै सबै पूर्ण रहून्। यिनै शुभेच्छाका साथमा म आफ्नो वाणीलाई यहीँ विश्राम दिन लागिरहेको छु। हवस् त, शुभ प्रभात।